यो कोरोना भाइरस मलाई चाहिँ लाग्छ विद्यार्थीहरूलाई सकुशल घर पठाइदियोस्, सबै परिवार विद्यार्थी सबै तनावमा नराखिदियोस् भन्ने मेरो त आशा छ। नेपाल सरकारप्रति मेरो अनुरोध। त्यहाँ पनि सङ्क्रमित हुनसक्छ भने हाम्रो भक्तपुरै मात्र थिएन नि ठाउँ, नेपाल अधिराज्यमा धेरै ठाउँहरू थिए नि त, जहाँ मान्छे नै बस्न नसक्ने। हाम्रो पनि त आफ्नै सिस्टमका थिए नि त। अब जुन रोग लागे पनि कोरोना अहिले चाइनामा त्यत्रो बढ्यो, मान्छेहरू धेरै बिते, 600-700 800-900 भन्दा पनि मासतिर मान्छेहरू बितिसके, भकाभक मर्दैछन्, ट्रिटमेन्ट नै ले काम गरिरहेको छैन भने
हजुर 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 मर्दैछन्। उपचारमा संलग्न डाक्टर नै मर्यो सुरुमा।
बितिसक्नु भएको छ।
भाइरल हो कि बिस्तारै चाहिँ देखिन्छ, कस्तो छ अब?
मेरो विचारमा चाहिँ हजुरको कोरोना भाइरस भन्ने कुरो चाहिँ ज्वरो रुगा खोकी आउने, त्यसबाट बिस्तारै अब डक्टरसम्म, चाइनाको त डक्टरसम्म बितिसक्नुभयो भन्ने हल्ला न्युजमा मैले सुनेको हुँ। भनेपछि अब यहाँ त ल्याएको विद्यार्थी नै 2-4 दिन अहिलेसम्म केही भएकै रेकर्ड छैन भनेपछि त यो हावा बाहेक अरू केही हुन सक्दै सक्दैन।
उहाँहरूलाई भित्र राख्नुको औचित्य छैन।
छैन, मैले देख्दाखेरि छैन। उहाँलाई सर्लक्क आफ्नो घर पठाइदिनुहोस्। कति विद्यार्थी त आएनन् भनेर भन्नुहुन्छ, उहाँहरूलाई उहीँ सुरक्षित छ, नेपालमा के सुरक्षित छ? कोरोना भाइरस यहाँ आयो भने नेपाल सरकारले गर्नु चाहिँ के सक्छ?
जस्तो चाइनाबाट विद्यार्थीहरू यहाँ जस्तो ल्यायो नेपाल सरकारले, जस्तो यो विद्यार्थीहरू यहाँ ल्याउने भनेर सरकारले पहिले नै फिक्स गरिसकेको भन्ने तपाईँलाई जानकारी थियो कि थिएन यसबारेमा?
हजुर, अब सरकारले चाहिँ आफ्नो यो विद्यार्थीहरूलाई सुरक्षित स्थान नेपालको भक्तपुर, काठमाडौँको भक्तपुर भन्ने ठाउँ सुरक्षित देख्नुभयो उहाँले, जहाँ पब्लिकहरू धेरै हुन्छ होइन त, मान्छेहरू अधिराज्यको मान्छेहरू खन्ने ठाउँमा चाहिँ उहाँले सुरक्षित बनाएर यहाँ प्राधिकरणको भवन प्रयोग गरेर ल्याउनु भयो। यहाँ पहिला पहिला हल्ला पनि फिजाइयो, यहाँ हामीले राखेका छौँ, यो क्याम्प खडा गरेछौँ भनेर हल्ला फिजाइएपछि नाराबाजी पनि भयो, यहाँ ल्याउन पाइँदैन यस्ता उस्ता कुराहरू पनि भए।
तपाईँ पनि आउनुभयो नाराबाजीमा, किन आउनु भएन?
म आएन, मलाई आउनु नै थिएन। किन आएन भनेदेखि कुनै पनि नेपाली रोगी होस् जोसुकै होस् उसलाई नेपालै भित्र्याउन नहुने भन्ने कुनै पनि ठाउँमा कुनै पनि कानुनमा छैन होला।
जस्तो मैले रोकेँ तपाईँलाई, बिचमा तपाईँहरूले जस्तो नाराबाजी स्थानीयले गरे भन्नुभयो, त्यति बेलामा तपाईँहरूले यहाँभन्दा अर्को जस्तो अर्को कुनै ठाउँलाई यहाँ चाहिँ अलिकति राख्दा राम्रो हुन्छ है भन्ने हिसाबले अर्को ठाउँ देखाउनु भएन तपाईँहरूले?
हजुर हजुर, हामीले न त्यो नारालाई नै विरोध गऱ्यौँ, हामी त त्यो नाराको पनि, म चाहिँ त्यो नाराको नि विरोध गर्छु जो ल्याउनै हुँदैन, नेपालीलाई यहाँ भित्र्याउनै हुँदैन। हामी नेपाली हौँ, जुनसुकै कुनामा पनि हुन सक्छौँ, आफ्नो कार्यव्यस्तताले गर्दा नेपालै फर्किन नपाउने, नेपालै आए पनि तिनीहरू त यो जुन विद्यार्थीहरू आइरहेको छ ती त अरू देशबाट जन्मेर अरू अरूलाई ल्याएर पो राखिरहेको छ कि जस्तो फिल हुन्छ म आफैलाई, किनभने ऊ त नेपाली हो नि त। जति प्रधानमन्त्रीको अधिकार छ, जति मेरो अधिकार छ, उसको पनि त्यति नै अधिकार छ नि त, उसको पनि बाँच्न सक्ने नसक्ने अधिकार त हुन्छ। त्यही भएको हुनाले सबै कुरो भइरह्यो, यो सबै भ्रम र हावा मात्रै हो र हाम्रो यो सरकारको पनि यो ढोल बजाइको कार्यक्रम मात्रै हो जस्तो लाग्छ मलाई।
जस्तो यो मैले चाहिँ बुझ्न खोजेको यो भक्तपुरको विकल्पको रूपमा चाहिँ स्थानीयवासीले विकल्प अघि सारिदिनु भएन, जस्तो फलानु ठाउँमा राखिदिनुहोस्, जस्तो चितवनमा लगेर राख्नुहोस्, एकान्त ठाउँमा लगेर राख्नुहोस्, कुनै जङ्गलको बिचमा लगेर राख्नुहोस् भन्ने जस्तो विकल्प सार्नु भएन यहाँको स्थानीयले?
हजुर, अब यस हो, यस होइन होइन, यो भक्तपुरको वासीले भन्दा पनि यो गभर्मेन्टमा भइराखेको व्यक्तिहरूले चाहिँ यसो सोच्नु पर्थ्यो, यदि भाइरसै हो, यो सम्पूर्ण कुरा ओरिजिनलै हो, त्यहाँ पनि सङ्क्रमित हुनसक्छ भने हाम्रो भक्तपुरै मात्र थिएन नि ठाउँ, नेपाल अधिराज्यमा धेरै ठाउँहरू थिए नि त, जहाँ मान्छे नै बस्न नसक्ने। हाम्रो पनि त आफ्नै सिस्टमका थिए नि त। पुरानो धर्म संस्कृति अनुसार हाम्रो देश त देवी देवताले खेल्ने ठाउँ हो नि त, होइन त।
हजुर हजुर।
अहिले यस्तो भाइरस आयो यस्तो आयो भने यो सबै हावा र मात्रै हो, यो ठाउँहरू अन्यत्र चेन्ज पनि गर्न सकिन्थ्यो। सरकारले चाहिँ नेपाल विद्युत प्राधिकरणको खाली भवन देखेर प्रयोग मात्र गर्दै जस्तो लाग्यो मलाई।
यस्तो भन्नाले सरकारले अर्को ठाउँमा राख्न सक्ने क्षमता नराखेर हो भन्ने बुझाइ हो तपाईँको?
हो, उसको गृह कार्य र उसको भ्यू र भिजनै थिएन। उसले जुन खाली ठाउँ थियो त्यसैमा प्रयोग गरेर ल्याएर मान्छे थुन्ने जस्तो गर्यो। यो विद्यार्थीलाई थुन्नु र सजाय दिए जस्तो, कोरोना भाइरसले भन्दा पनि सरकारले सजाय दिए जस्तो लाग्छ मलाई।
जस्तो विद्युत प्राधिकरणको मान्छेहरू चाहिँ अफिस नआउने, कार्यालय नआउने जस्तो पनि छ। यहाँ अघि पनि सुरक्षाकर्मी एकजना साथीले भन्नुभएको थियो कि यहाँ सबै खाली नै छ, यहाँको कार्यालय खाली नै छ भन्नुभएको थियो।
अब
तपाईँले के बुझ्नु भएको छ यहाँ चाहिँ?
त्यो कार्यालयमा कर्मचारी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरो त मैले बुझेको छैन, तर कोरोना भाइरसको बिरामी यहाँ ल्याएको अथवा शङ्काको भरमा काम गरेर सरकारले जनतालाई त्रसित बनाउने काम मात्रै गर्दैछ।
बाहेक मैले अन्य कुनै विकल्प देखाएको छैन। यदि कोरोना भाइरस आएकै भएदेखि म यहाँ हुने थिएन होला, मलाई त्यस्तो लाग्थ्यो भने।
जस्तो यहाँको स्थानीय वासीमा कुनैमा अलिकति कोरोनाको सङ्क्रमण हो कि भन्ने जस्तो त्यस्तो सङ्केत देखिएको छ र कसैलाई?
होइन, अब कोरोना मेरो लागि त अब मानिलिनुहोस्, हामीलाई अब विभिन्न खाले रोग लाग्छ, बाटोमा यस्तो धुलो धुवाँ विभिन्न खालका उड्दैछन्, त्यसमा केयरै छैन। अब जुन रोग लागे पनि कोरोना अहिले चाइनामा त्यत्रो बढ्यो, मान्छेहरू धेरै बिते, 600-700 800-900 भन्दा पनि मासतिर मान्छेहरू बितिसके, भकाभक मर्दैछन्, ट्रिटमेन्टै ले काम गरिरहेको छैन भने
हजुर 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 मर्दैछन्। उपचारमा संलग्न डाक्टर नै मर्यो सुरुमा।
बितिसक्नु भएको छ भनेदेखि यहाँ ल्याएर त अझ चाइना जस्तो देशको डक्टर त बित्यो भने चाहिँ हाम्रो देश त अब चाइना र नेपालको तुलना मैले भन्दा पनि हाम्रै गभर्मेन्टले गरोस्।
हजुर हजुर
चाइना कुन तरिकाले अगाडि बढेको थियो, हामी कुन तरिकाले अगाडि बढेको थियौँ, अहिले कहाँ पुग्यौँ र हामी उनीहरू कहाँ पुगेछन् भनेर हाम्रै सरकारले विश्लेषण गरोस् भन्ने चाहिँ चाहन्छु म। यो कोरोना भाइरस मलाई चाहिँ लाग्छ विद्यार्थीहरूलाई सकुशल घर पठाइदियोस्, सबै परिवार विद्यार्थी सबै तनावमा नराखिदियोस् भन्ने मेरो त आशा छ। नेपाल सरकारप्रति मेरो अनुरोध।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।